What's up guys, म तपाईँहरूको साथी सुधीर श्रेष्ठ आज पनि आइसकेको the very own show called eBuzz, which comes to every Sunday. र म तपाईँको साथी सुधीर श्रेष्ठ र हेर्दै हुनुहुन्छ यो टिभी एचडी र कार्यक्रम रहेको छ eBuzz, which comes to every Sunday भनिहालेँ। सो तपाईँले हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ हाम्रो सो। सो तपाईँलाई कस्तो लाग्छ यसको कमेन्ट्स कम्प्लिमेन्ट्सहरू पनि लेखिदिनु होला भन्दै इबजमा चाहिँ हामी बेसिकली एक हप्ताभरिका सम्पूर्ण इन्टरटेनमेन्ट न्युजहरूलाई चाहिँ समावेश गरेर देखाउने क्रममा छौँ। सो हाम्रो फिल्म रिभ्यू पनि हुन्छ हरेक हप्ता, राइट, कृष्णजीले दिनुहुन्छ। सो अब चाहिँ समयलाई खेर नफालिकन let's go and check out the highlights of today's episode of eBuzz.
चलचित्र सफल भए वाहा वाही बटुल्ने कलाकारको कर्तव्य हो कि होइन त? यसको प्रचार प्रसारमा हिस्सा लिनु। सोचको ट्रेलरले नयाँपन खासै व्यक्त गरेन। दर्शकको सोच हलसम्म जाने बन्ला कि नबन्ला हेर्न बाँकी छ। फिल्ममा कलाकारको रोल र त्यसको समय छोटै भूमिका रहे पनि दमदार अभिनय देखिनु पर्दछ। फिल्म रिलिज अगावै चर्चा बटुलेकी क्रिस्टिनालाई अवसर र चुनौतीको चाङ। फिल्म रिजन अफ रिया निर्माणको लिस्टमा मात्र होइन, सफल फिल्मको लिस्टमा पर्ने बनोस्। बाहिरी ब्यानरमा तत्काल सुहाना नदेखिने। दोस्रो फिल्ममा उनको हिरो अनमोल नै हुने सम्भावना बलियो। साम्राज्ञीको फेरिएको रूप। दुई फिल्म रिलिजको सङ्घारमा प्रमोसनमा व्यस्त नायिकाको फिल्म होलान त हिट। वरिष्ठ कलाकार सुभद्रा अधिकारीको निधन।
Alright, welcome back after that highlights. हेरिहाल्नुभयो आज हाम्रो के के न्युजहरू छ भने तपाईँ हेर्नुहुन्छ यो टिभी एचडी र म तपाईँहरूको साथी सुधीर श्रेष्ठ। र अब चाहिँ सुरुको न्युजतर्फ जाउँ। पहिलो न्युज रहेको छ, कलाकारहरू आफ्नो पारिश्रमिक चाहिँ धेरैभन्दा धेरै मागिरहेका हुन्छन्, डिमान्ड एकदमै हाई भइरहेको छ, तर प्रड्युसरको हातमा चाहिँ के पर्छ? ठेङ्गा। त्यस्तै क्रममा छ र प्रमोसनमा पनि नआइदिने गरेर चाहिँ धेरै समस्या परिरहेको छ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
केही समय अघि बुलबुल नायिका स्वस्तिमा खड्काले फिल्मबाट पारिश्रमिक लिएपछि त्यसमा अभिनय गर्नु मात्र कलाकारको दायित्व नभई त्यसको हरेक उतार चढावमा साथ दिनुपर्ने अभिव्यक्ति दिइन्। उनको यो अभिव्यक्तिलाई घमण्डीको ट्याग लगाइयो, तर उनले व्यङ्ग्यात्मक शैलीमा जे भनिन् त्यो सायद निकै गहिरा शाब्दिक अर्थसहित भनिन्, किनकि नेपाली सिने जगतमा यस्ता कैयन उदाहरणहरू छन् जसमा नायक नायिका प्रचार प्रसारमा सामेल नहुँदा फिल्मले गतिलो व्यापार गर्न सकेका छैनन्। फिल्मको प्रचार प्रसारमा यसका नायक नायिकाको उपस्थितिले कति महत्त्व राख्दछ भन्ने कुरा हिन्दी फिल्मबाट बुझ्न सकिन्छ। हुन त नेपाली फिल्ममा स्क्रिप्ट नहेरी फिल्म खेल्ने अनि पछि कमजोर फिल्म बनेको महसुस हो वा बेवास्ता हो, फिल्मको प्रमोसनमा नाकमुख देख्न पाइँदैन। वर्षभरि फिल्म रिलिज भएका र सफल भएका फिल्मको ग्राफ हेर्ने हो भने धेरै नै अन्तर छ, जसबाट प्रष्टै हुन्छ कि कलाकार बाँच्नैका लागि पनि स्क्रिप्टमा ध्यान दिँदैनन्। कुरा गरौँ स्क्रिप्टको, जुन नेपाली फिल्मको निकै कमजोर मानिएको पाटोमध्ये एउटा हो। नेपाली फिल्मको कडी यस्तै रहेको छ। यति बेला नेपालमा चाडबाडको सुरुवातसँगै फिल्म रिलिजको लामो लाइन रहेको छ। यो वर्ष रिलिज भएका एकाध मात्र फिल्मले निर्मातालाई राहत दिए। यस्तो समयमा केही ठूला ब्यानर र राम्रा कलाकारहरूको उपस्थितिले केही फिल्ममा सबैको नजर टिकेको छ, जसमध्ये फिल्म मारुनी पनि रहेको छ। पुष्प खड्का र साम्राज्ञी अभिनीत फिल्म प्रदर्शनीको सङ्घारमा रहेको छ, तर प्रमोसनमा यसका अभिनेता पुष्प खड्का भने कतै देखिँदैनन्। फिल्म मङ्गलमबाट राष्ट्रिय अवार्ड जितेका अभिनेता पुष्प खड्कालाई राम्रो सम्भावना बोकेको नायकको रूपमा हेरिँदै आएको छ, तर उनको छायाङ्कन पछिको रवैयाले आजित बनेका निर्माताहरूको पीडा बुझ्न एकपटक उनी आफै निर्माता पो बन्नुपर्ने हो कि? भाद्र 13मा फिल्म मारुनी प्रदर्शन हुँदैछ। निर्माण टिम दिनरात भोक निन्द्रा नभनी प्रचारमा दौडिरहेका बेला पुष्प भने अहिले कतारमा रमाइरहेका छन्। फिल्म रिलिजको सङ्घारमा फिल्मको प्रचार प्रभावकारी बनाउन आफू पनि उपस्थित हुनुपर्नेमा अवार्डको खोल ओढेर विदेश उड्नु सायद स्वस्तिमाले भनेको पारिश्रमिक लिएपछि कर्तव्य बोधबाट ओझेल नै भएको आभास दिलाउँदछ। यता फिल्मकी लिड अभिनेत्री साम्राज्ञी आरएल शाह भने टोलीसँगै प्रचारमा हिँडिरहेकी छन्।
Alright, welcome back after that news. अब चाहिँ हाम्रो फिल्म मेकर्सहरू, प्रड्युसरहरू चाहिँ अलिकति चलाक हुने समय आएको छ। हुन त उहाँहरूको फलोवर्सहरू एकदमै हेभी मात्रामा होला हाम्रो फिल्म स्टारहरूको, तर त्यही फलोवर्सहरू पनि हलसम्म नआइदिँदाखेरि चाहिँ प्रड्युसरलाई चाहिँ अलिकति गाह्रो पर्छ भन्ने चाहिँ हाम्रो सोच, राइट? सो यो सोच भन्दा भन्दै एउटा नयाँ फिल्म सोचको चाहिँ ट्रेलर रिलिज भएको छ। सो कतिको दमदार छ त यो ट्रेलर र के यो ट्रेलरले चाहिँ अडियन्सलाई हलसम्म तान्ला त? यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
नवनायक पूजन सिंहको कथालाई पर्दामा उतारिएको फिल्म सोच भाद्र 20 गतेबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। एक्सनलाई ट्रेलरमा विशेष स्थान दिइएको छ।
सार्वजनिक गरिएको ट्रेलरमा पूजनको एक्सन सिनले राम्रो स्थान पाएको छ। ट्रेलरमा निताका लागि प्रज्वल र पूजनको द्वन्द्वलाई ट्रेलरमा देखाइएको छ। ट्रेलरमा त्रिकोणात्मक एङ्गल देखाइएको छ, जहाँ पुरानै फिल्मी सूत्र प्रयोग गरिएको स्पष्ट झल्किएको छ। सोच फिल्म्स प्रोडक्सन एन्ड डिस्ट्रिब्युटर्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई गङ्गा रजक र एसडीले लगानी गरेका छन्। फिल्ममा कृष्ण आचार्यको पटकथा तथा संवाद छ। उत्तम केसी, विशाल पहाडी, सोनिका, किरण थापा, रितेश श्रेष्ठ लगायतका कलाकारहरू रहेको फिल्ममा एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र प्रभाकर प्रकाशको कोरियोग्राफी, डिजेएलएक्सको सङ्गीत र प्रितम पाण्डेको सम्पादन रहेको छ।
Alright, welcome back after that news. र होपफुली ट्रेलरमा केही नयाँपन नभए पनि अब हेरौँ अडियन्सले चाहिँ कतिको साथ दिन्छ यो फिल्मलाई भन्दै अब चाहिँ हाम्रो छोटो ब्रेकमा जाने बेला भइसक्छ। फर्केर आएर चाहिँ हामी बाँकी न्युजहरू भन्ने नै छौँ भन्दै enjoy the break and we'll be right back. Alright, welcome back after that short commercial break. हेर्दै हुनुहुन्छ यो टिभी एचडी र म तपाईँको साथी सुदीप श्रेष्ठ। र अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ कलाकारहरूलाई रोल भन्मा चाहिँ अलिकति थुप्रै किसिमको हुन्छ नि एक्सपेरिमेन्ट गरिरहेका हुन्छन्। सो त्यो रोलमा चाहिँ भिलेनको चाहिँ एकदमै दमदार रोल हुन्छ, छोटो रोल भए पनि एकदम दमदार रोल हुन्छ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
केही समय अघि बलिउडका 90को दशकका भिलेनको रूपमा चिनिएका चर्चित अनुहारहरूको एक जमघटमा पछिल्लो पुस्ताका फिल्महरूमा भिलेनको स्पेस कमजोर बन्दै गएको र भिलेनको रूपमा उभिने कलाकारको प्रस्तुति पनि कमजोर बन्दै गएको अभिव्यक्ति दिएका थिए। हुन पनि फिल्ममा भिलेनको रोल मात्र क्लाइमेक्सको लागि प्रयोग मात्र बनेको देखिन्छ। अझ महिला केन्द्रित फिल्म त केही प्रयोगको रूपमा मात्र बन्ने गरेका छन्। रिस्क लिन कोही चाहँदैनन्। नेपालमा महिला केन्द्रित फिल्म निकै न्यून सङ्ख्यामा निर्माण हुने गरेका छन्। यद्यपि वर्षमा एक दुईवटा वुमन सेन्ट्रिक फिल्म बन्ने गरेका छन्। आउँदो भाद्र 6 गतेबाट प्रदर्शनमा आउन लागेको जायरालाई महिला केन्द्रित फिल्म भनिएको छ। जायरामा नम्रताको एक्सन, उनको लुक्स, साथै उनले आफ्नो भूमिकाको लागि जुन प्रकारको मेहनत गरेकी छिन् त्यसको सर्वत्र चर्चा भयो। पर्दामा पहिलो पटक एक्सन अवतारमा देखिएकी नम्रता लभरगर्लको भूमिकामा निकै रुचाइएकी नायिका हुन्। त्यसो त फिल्ममा नेगेटिभ रोल अर्थात् भिलेनमा पनि महिलालाई नै प्रस्तुत गरिएको छ। नव अभिनेत्री सृजना रेग्मी फिल्ममा भिलेन बुलेटको भूमिकामा छिन्। फिल्ममा अभिनेत्री नम्रता र उनले जबरजस्त लडाइँ गरेका छन्। ट्रेलरमा पनि त्यसको दृश्य अटाएको छ। अभिनेत्री नम्रताका अनुसार फिल्ममा अहिलेसम्मकै पावरफुल फिमेल भिलेनको क्यारेक्टर सृजनाले निभाएकी छन्। फिल्मको ट्रेलर सार्वजनिक लगत्तै सृजनाको लुक्स र एक्सनको निकै प्रशंसा भइरहेको छ। उनको ट्रेलरमा देखाइएको बाइक स्टन्टले अझ धेरैको ध्यान खिचेको छ। फिल्म रिलिज अगावै उनलाई एक्सनमा राम्रो सम्भावना बोकेकी अभिनेत्रीको रूपमा हेर्न थालिएको छ। उनी पनि यो फिल्मलाई लिएर आफू निकै आशावादी रहेको बताउँछिन्। फिल्ममा आफूले एक्सनमा निकै मेहनत गरेको उनको भनाइ छ।
Alright, welcome back after that report. हेर्दै हुनुहुन्छ यो टिभी एचडी र म तपाईँको साथी सुधीर श्रेष्ठ। र अब चाहिँ अर्को न्युजतर्फ जाउँ। अर्को न्युज रहेको छ, निकै चर्चामा आइरहेको एउटा फिल्म छ, त्यो फिल्म रहेको छ प्रेम गीत 3। हजुर, यसको अडिसनदेखि लिएर यसको कलाकारको छनौटदेखि लिएर यसको लोकेसन हन्टदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै हाइपमा आइरहेको छ। र अहिले चाहिँ कस्तो भइरहेको छ भन्दा स्क्रिन प्ले, डायलग्स हुन्छ नि, तपाईँको डाइरेक्सन भन्दाखेरि पनि बढी यो चर्चामा कसरी ल्याउने भन्ने विषयमा चाहिँ फिल्म मेकर्स चाहिँ लागि परेका जस्तो लाग्छन्। र यसको नवनायिका कृष्णाजीलाई पनि त्यत्तिकै प्रेसर आइरहेको छ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
केही कलाकार फिल्म रिलिज अगाडि नै निकै चर्चामा आउने गर्दछन्, खास गरी लुक्स र एक्टिङका कारणले। केही नव कलाकारको पोल्टामा पनि यस्तो सौभाग्य जुर्ने गर्दछ। यति बेला फिल्म रिलिज अगावै सर्वाधिक चर्चामा रहेको नाम हो क्रिस्टिना गुरुङ। उनले डेब्यू गर्न लागेको फिल्म प्रेमगीत 3 सफल फिल्मको सिक्वेल भएका कारण र नायक प्रदीप खड्का साथै यसमा छानिएका कलाकारको टिमले निकै प्रतीक्षा गरिएको फिल्ममध्ये एक हो। यस फिल्ममा उनले अहिलेका चल्तीका अभिनेता प्रदीप खड्कासँग रोमान्स गर्दैछिन्। प्रेमगीतको पहिलो पार्टमा प्रदीपले अभिनेत्री पूजा शर्मासँग रोमान्स गरेका थिए। यो फिल्मले दुवैको भाग्य बदलेको थियो। दोस्रो श्रृङ्खलामा अभिनेत्री अश्लेषा ठकुरी गीत बनेकी थिइन्। उनको भने खासै चर्चा भएन। अब हेर्न बाँकी छ क्रिस्टिनाको फिल्मी करियर पूजा वा अश्लेषा मध्ये कसको जस्तो हुनेछ त। प्रेमगीत 3 मा उनी सुटुक्क भित्रिएकी भने पक्कै पनि होइनन्। निर्माण कम्पनी आसुसेन फिल्म्सले गीत क्यारेक्टरका लागि अडिसन आह्वान गरेको थियो, जसमा 2700 बढी युवतीले आवेदन दिएका थिए। प्लस टूसम्मको अध्ययन नेपालमा नै सकेर अमेरिका गएकी उनी बाल्टिमोर युनिभर्सिटीमा IT विषयमा स्नातक गर्दैछिन्। परिवारसँग अमेरिकामा बस्दै आएकी उनले केही म्युजिक भिडियोमा अभिनय समेत गरिसकेकी छन्।
Alright, welcome back after the news. Hopefully like Prem Geet 1, Prem Geet 2 जस्तै प्रेम गीत 3 पनि त्यसै नै सफल होस् हाम्रो शुभकामना भन्दै अब अर्को न्युजतर्फ जाउँ। र अहिले थुप्रै नेपाली फिल्महरू चाहिँ बन्ने क्रममा छ। सो त्यसरी नाम पनि सकिएको हो कि जस्तो लाग्छ। सो एउटा नयाँ फिल्म र अलिकति अनौठो नाम लिएर एउटा नयाँ फिल्म निर्माण हुने क्रममा छ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
नेपाली फिल्मको निर्माण रफ्तार, रिलिज अनि व्यापारको ग्राफ हेर्ने हो भने धेरै अन्तर भेटिन्छ। फिल्म निर्माणको रफ्तार र हिट फिल्म बीचको ग्राफमा केही फिल्म त कहिले निर्माण हुन्छन् अनि कहिले प्रदर्शन हुन्छन् दर्शकले पत्तोसम्म पाउँदैनन्। केही फिल्म निर्माण अघिदेखि नै राम्रो चर्चा बटुलिरहेका हुन्छन्। केही फिल्म भने राम्रो ब्यानर र चलेका कलाकार हुँदाहुँदै पनि फ्लप हुन्छन्। यति बेला नेपाली फिल्मको लिस्टमा अर्को एउटा थपिने भएको छ। धनेश्वर फिल्म्स प्रालीको प्रस्तुतिमा मिलन आले मगरको निर्देशनमा फिल्म रिजन अफ रिया निर्माण हुने भएको छ। बिहिबार बिहान काठमाडौँको भद्रकालीमा जनै पूर्णिमा तथा रक्षाबन्धनको शुभ साइतसँगै छायाङ्कन पनि सुरु गरिएको छ। नवीन अधिकारी, करण सिंह बोहरा, कशिश दाहाल, कृष्ण विशी, विकास थापा मगर, पदम राई, भगवान खत्री, अविना लामा, पवन खतिवडा, ममता पौडेल, तेजा अयर, लक्ष्मण चौलागाई र नयाँ अनुहारको रूपमा मेनुका माझी भित्रिएकी छिन्। फिल्मलाई काठमाडौँ र मुस्ताङका विभिन्न सुन्दर दृश्यहरूमा कैद गरिएको छ। लभ स्टोरी बेसमा बन्न लागेको फिल्ममा देव महर्जनको द्वन्द्व रहेको छ भने उमेश गिरी र समीर श्रेष्ठ निर्माता रहेका छन् र सहनिर्माताको रूपमा कुमारजङ कार्की रहेका छन्। फिल्ममा यमा आलेको छायाङ्कन, करण सिंह बोहराको कथा र विकास चौधरीको सङ्गीत रहनेछ।
Alright, welcome back after that news. Reason of Riya, यो अलिकति अनौठो नाम छ। जसरी हामी नेपाली फिल्मको नामहरू छनौट गर्दा अलिकति अचम्म अचम्म, जस्तै दाल भात तरकारी जुन आएर गइसक्यो, त्यति नुन कम भएको दाल भात तरकारी भन्ने थुप्रैले अब्जेक्सन पनि दिए। सो मासु भात आउँदैछ पोइ परेकोले अलिकति नाम चाहिँ छनौट गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्छ हाम्रो फिल्म मेकर्सहरूलाई। एनिवेज, रिजन अफ रियाले सफल होस्, दर्शकहरूको मन छुओस् भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ। र अर्को न्युज रहेको छ सुहाना थापा। हजुर, सुहाना थापाजी चाहिँ एकदमै एउटा फिल्मबाट निकै नै चर्चामा आउनु सफल। अनमोल केसीसँग उहाँको जोडीलाई थुप्रै जनताहरूले चाहिँ राम्रो मानेका छन्। सो उहाँले चाहिँ बाहिर ब्यानरमा चाहिँ फिल्म नखेल्ने भन्ने चाहिँ उहाँको रिपोर्टमा आएको छ, होइन, उहाँले चाहिँ भन्नुभएको छ। र उहाँको अर्को फिल्म, दोस्रो फिल्ममा पनि को दौडिँदैछन् त? अनमोल केसी नै दौडिँदैछन्। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
सुहाना थापा निकै भाग्यमानी नायिकाभित्र पर्छिन्। उनको पहिलो फिल्म नै सुपरहिट साबित भयो। दोस्रो उनको पारिवारिक पृष्ठभूमि। स्टार किडको रूपमा उनलाई चलचित्रमा उत्रिएकी सुहानाको फिल्म मात्र चलेन, उनको पनि खुबै चर्चा भयो। ए मेरो हजुर 3 फिल्म रिलिज पश्चात एकाएक सबैको नजरमा पर्न सफल भइन्। पहिलो फिल्मबाट नै उनलाई नेपाली सिने जगतमा राम्रो सम्भावना बोकेकी नायिकाको रूपमा लिइन्छ। पिता सुनिल कुमार थापा नेपाली फिल्म जगतका सफल निर्माता अनि आमा झरना थापा सफल नायिका। फिल्ममा पाइला टेक्दै गर्दा आमा झरनाको छत्र छायामा रहेकी सुहानाको यति बेला दोस्रो फिल्मको व्यग्र प्रतीक्षा भइरहेको छ। सुहानालाई घर बाहिरका ब्यानरबाट पनि थुप्रै अफर आए, तर निर्माता सुनिल थापाका अनुसार अध्ययन पुरा भएपछि मात्र सुहानाले बाहिरी ब्यानरको फिल्म गर्नेछिन्। गएको 2 महिनादेखि ए मेरो हजुर 3 को प्रदर्शनका लागि अभिनेत्री तथा निर्देशक झरना र अभिनेत्री सुहाना विदेशमा छन्। झरना नेपाल फर्किएपछि नयाँ फिल्मको तयारीमा जुट्ने बताइएको छ। उनको हातमा अहिले 2 फिल्मको स्क्रिप्ट छ, ए मेरो हजुर 4 र भागवत गीता। दुईमध्ये कुन अगाडि बन्नेछ अहिलेसम्म अन्यल नै रहेको छ। तर झरनाले युरोप उड्दै गर्दा उनले भनेकी थिइन्, भागवत गीतामा मेरो पहिलो रोजाइ अनमोल र सुहाना नै हुनेछन्। ए मेरो हजुर 4 मा नयाँ अनुहार लिन चाहन्छु।
Alright, welcome back after that news. Hopefully Suhana थापाजीको दोस्रो फिल्मले पनि सफलता चुमोस्, हाम्रो शुभकामना यो टिभीको तर्फबाट भन्दै अब चाहिँ एउटा ब्रेकमा जाने बेला भइसक्यो। ब्रेकपछि फर्केर आएर यहाँलाई बाँकी रिपोर्ट र हाम्रो फिल्म रिभ्यू भन्नेछौँ भन्दै enjoy the break and we'll be right back. Alright, welcome back after that short break. हेर्दै हुनुहुन्छ यो टिभी एचडी र म तपाईँको साथी सुदीप श्रेष्ठ। र अब चाहिँ समयलाई खेर नफालिकन अर्को न्युजतर्फ जाउँ। अर्को न्युज रहेको छ हाम्रो फेमस नेपाली एक्टर साम्राज्ञीजी जति आफ्नो बोल्ड अवतारको मान लिएर चाहिँ उहाँ न्युजमा छाइराख्नु भएको छ। अहिले चाहिँ उहाँको दुईवटा फिल्म रिलिज हुने क्रममा छ। सो उहाँले चाहिँ क्वालिटीलाई भन्दा क्वान्टिटी छान्नु भएको जस्तो लाग्छ। नेपाली कलाकारहरूको यही एउटा दोष आइरहेको छ, उहाँले चाहिँ क्वालिटी फिल्मभन्दा पनि क्वान्टिटी बढी फिल्म गरौँ भन्ने चाहिँ लागि पर्नुहुन्छ। सो साम्राज्ञीको के दुइटै फिल्म हिट होला नि त, आउने दिनमा थाहा हुनेछ। सो यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा।
अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले फिल्ममा प्रवेश गरेको छोटो समयमा जुन नेम र फेम पाइन् त्यो साँच्चीकै लोभलाग्दो रहेको छ। बोल्ड अभिनेत्रीको छवि बनाएकी साम्राज्ञी अरू अभिनेत्री जस्तो बग्रेल्ती फिल्म गर्दिनन्। गत वर्ष कायरा र इन्टु मिन्टु लन्डनमा प्रदर्शनमा आए।
यस वर्ष पनि उनका दुई फिल्म मारुनी यही भाद्र 13 गते र रातो टीका निधारमा आगामी असोज 10 गते रिलिज हुँदैछन्। हुन त केही दर्शक आफ्ना मनपर्ने कलाकार अभिनीत फिल्म बिना त्यसको कथावस्तु हलसम्म पुग्ने गर्दछन्, जसका कारण छोटो अन्तरालमा फिल्म रिलिज हुँदा कहिलेकाहीँ त्यसको क्षतिपूर्ति निर्माताले उठाउनु पर्ने हुन सक्छ। हुन त साम्राज्ञी केही समय अघि सामाजिक सञ्जालमा निकै आलोचित बनिन्। फिल्म वृत्तमा यस्ता कारणले उनको करियर नै धरापमा पर्ने सम्मका चर्चा भए, जसको जवाफमा उनले राम्रै उदाहरण प्रस्तुत गरिन्, तर त्यसको शाब्दिक अर्थले फेरि उनलाई नै विवादको घेरामा ढकेलिदियो, जसका कारण उनले भावुक भिडियो बनाइन् र पोस्ट गरिन्। त्यो उनको आफ्नो गल्तीको ढाकछोप मात्र थियो वा वास्तवमै उनले आफ्ना फ्यानमा माफी मागेकी थिइन्, त्यो भने उनै जानुन्। तर उनले पक्कै पनि बुझेको हुनुपर्छ यति बेला उनका दुई दुईवटा फिल्म रिलिजको सङ्घारमा रहेका छन्। हुन त साम्राज्ञीलाई आफ्नै काँधमा बोकेर फिल्म सफल बनाउन सक्ने अभिनेत्री भन्ने गरिन्छ, तर ड्रिम्स र ए मेरो हजुर दुई बाहेक उनका अन्य फिल्मले निर्माता बचाउन सकेका छैनन्। यस्तो बेला अब यी दुई फिल्म उनको लागि निकै महत्त्वपूर्ण मानिएको छ। उनको करियरको उचाइ थप्ने मात्र होइन, निर्माताको लगानी सुरक्षित गर्ने र उनको फ्लप फिल्मको यात्रामा पूर्ण विराम लगाउन के कति सफल हुनेछन् त्यो भने फिल्म रिलिज डेटसम्म कुर्नै पर्ने हुन्छ।
Alright, welcome back after the news. Best wishes to Samragyi and her entire team. दुईटै फिल्मको लागि मलाई बेस्ट विसेस भन्दै अब चाहिँ अर्को न्युज भन्दा पनि अर्को फिल्म रिभ्यूतर्फ जाउँ। गत हप्ता रिलिज हजार जुनीसम्म रिलिज भएको थियो। आर्यन सिग्देल, स्वस्तिमा खड्का लगायतका कलाकारहरू हुनुहुन्छ। यो फिल्मको चाहिँ रिभ्यू दिन आउनुभएको छ हाम्रो producer Krishnaji. Let's go check out the review of the movie हजार जुनीसम्म।
Thank you Sudhit. Hello, नमस्ते, म कृष्ण आइसकेको छु फिल्म रिभ्यू लिएर। यो साता म रिभ्यू दिँदैछु फिल्म हजार जुनीसम्मको। केही समय अघिदेखि निकै चर्चामा रहेको फिल्म हो हजार जुनीसम्म। पहिलो कुरा, निर्देशक विकास राज आचार्य प्रमोसनका समय नाइन नभन्नु ल सिरिजबाट बाहिर निस्किएको दावी गरिरहेका थिए। दोस्रो कुरा, स्वस्तिमा खड्काको बुलबुल पछिको फिल्म हो र तेस्रो कुरा, आर्यन सिग्देलको लुक्स र दुई दुईवटा फिल्म बलिउड फिल्मसँग टक्कर लिइरहेको कारण पनि हजार जुनीसम्म चर्चामा रहेको थियो। फिल्मको प्रसङ्गलाई जोडौँ। फिल्म पोखराको म्युजिक इन्स्ट्रुमेन्ट स्टोरबाट सुरु हुन्छ, जहाँ बुढ्यौलीले छोइसकेका आर्यन अर्थात् सिद्धान्त आफ्नो पुरानो धुनमा रमाइरहेका हुन्छन्। गिटारको तार मर्मतको लागि स्वस्तिमा अर्थात् अवन्तिका पुग्छिन् उक्त स्टोरमा। खोकिरहेका आर्यनले गिटार चेक गरिसके पश्चात स्वस्तिमाले उपचारका लागि आफू अध्ययनरत हस्पिटल आउन आग्रह गर्छिन्। आर्यनले आफू ठिक रहेको प्रतिक्रिया दिन्छन्। आर्यनका छोरा अर्थात् अथर्व नवकलाकार अखिलेश प्रधानले फोन गरी आफू घर आउने जानकारी दिन्छन् र सँगै उनलाई उपचारको लागि आग्रह पनि गर्दछन्। आर्यनको चिया पिउने क्रममा पुनः स्वस्तिमासँग भेट हुन्छ र गफै गफमा आर्यन उनलाई आफ्नी बुहारी बन्न आग्रह गर्दछन्, तर उनले हाँसेर टारिदिन्छन्। अखिलेश पासपोर्टको लागि आर्यनसँग कागजपत्र खोजिदिन आग्रह गर्दछन् भने आर्यनले उनलाई कागज दराजमा राखेको तर उनको अन्य सामान भने नहेर्न भन्छन्। तर त्यही शब्द नहेर्नुले उनमा कौतूहलता जगाउँछ र उनले बाबा आर्यनको चिठी फेला पार्दछन्, जसमा आर्यनको 14 वर्ष अघि सिक्किममा बसेको प्रेम र बिछोड रहेको हुन्छ। अखिलेश अब बाबाको प्रेमलाई भेटाउने प्रसङ्ग भाइ सलोन बस्नेतसँग गर्दछन्, तर आर्यनले त्यो प्रसङ्ग पुनः नकोट्याउन भनेपछि अखिलेश निराश हुन्छन्। तर सलोनले आफ्नो दिमाग लगाउँछन् र आर्यनलाई लिएर बाबु छोरा लाग्दछन् सिक्किमतिर। बाटोमा उनीहरूको जम्का भेट पुनः स्वस्तिमासँग हुन्छ र उनी पनि सोही यात्राको सहयात्री बन्न पुग्छिन्। दमक पुगी आर्यनका सङ्गीतकार साथी शिवहरि पौडेलको घरमा बास बस्ने क्रममा स्वस्तिमा आफ्नो बोयफ्रेन्डले धोका दिई बिहे गर्दै गरेको कुरा अखिलेशलाई सुनाउँछिन्। जुन कुरा सुनेपछि आर्यन पुनः उनलाई अखिलेशको पत्नी बन्न आग्रह गर्दछन्। सिक्किम पुगेका उनीहरूको भेट सञ्चिता लुइटेलसँग भए पश्चात फिल्ममा थुप्रै मोडहरू आउँदछन्। फिल्ममा के आर्यन आफ्नो पुरानो प्रेमलाई भेट्न सफल हुन्छन् त? सञ्चिता र आर्यनको जो प्रेम माया रहेकी हुन्छन् बीचको कस्तो खटपट रहेको थियो? किन आर्यन र माया छुट्टिएका थिए? फिल्ममा के आर्यन आफ्नो पुरानो प्रेमलाई भेट्न सफल हुन्छन् त? जस्ता प्रश्नहरूको जवाफ नै हो फिल्म हजार जुनीसम्म। अब कुरा गरौँ कथाको।
फिल्मको कथाको कुरा गर्दा विकास आचार्यको फिल्मको कथाको लगभग लगभग उस्तै उस्तै भावना बोकेका देखिन्छन् यसअघिका फिल्मले पनि। उनले नाइ नभन्नु ल भन्दा फरक स्वाद भने पनि दर्शकले भने त्यो अनुभूति गर्न पाउँदैनन्। फर्स्ट हाफमा जुन रूपमा कथा बुनिएको छ त्यसले दर्शकलाई बाँधेर राख्न सफल रहे पनि दोस्रो हाफमा जुन किसिमले एकपछि अर्को घटनाक्रमहरू जोडिएको छ अलिक बढी नै हतारमा गरिएको भन्ने अनुभूति हुन्छ। कथा राम्रो भए पनि लामो भए पनि दर्शक भने सिटबाट उठ्दैनन् भन्ने बुझ्न जरुरी देखिन्छ फिल्ममा, किनकि कथाका घटनाक्रमहरू अलि हतारमा जोडिएको अनुभूति हुन्छ। हुन त नयाँ कथावस्तु केही नभए पनि एउटा राम्रो निर्देशकको खुबी भनेकै उसले कथालाई कसरी डोर्याउने भन्ने कुराको पारङ्गत हो र केही हदसम्म हजार जुनीसम्म पनि रहेको छ र आफ्नो अनुभवलाई राम्रै प्रयोग गरेका छन् विकासले। तथापि फिल्मको सुरुवात धेरै नै हल्का रूपमा गरिएको छ। अझ भन्ने हो भने कथालाई अघि बढाउन केही दृश्यहरू जबरजस्ती जोडिए झैँ लाग्दछ। जस्तै अखिलेशको पासपोर्ट प्रसङ्गमा नाता प्रमाणित अगाडिदेखि नै तयार पारेर राखिदो। एमबिबिएस पढ्दै गरेकी अवन्तिकाको सङ्गीत मोहको प्रसङ्ग नै उल्लेख गरिएको छैन। अनाथ बताइएका सलोन र अखिलेशको भूमिका प्रस्ट्याउन गरिएको कन्जुस्याइँ, आर्यनको पृष्ठभूमि, सञ्चिताको नेपाली युवा धोकेबाज हुन्छन् भन्ने धारणा हुँदाहुँदै पनि स्वस्तिमा कसरी पोखरा पढ्न पुगिन् जस्ता दृश्य समावेश गरिएको भए सायद फिल्मले अझै उचाइ लिने थियो कि। नेपाली फिल्मको कथा फितलो भन्नेलाई कथा फितलो भए पनि निर्देशकीय क्षमताले भने डोर्याउन सक्छ भन्ने स्पष्ट उदाहरण बन्ने थियो फिल्म हजार जुनीसम्म। कुरा गरौँ कलाकारको अभिनयको। सिद्धान्त अर्थात् आर्यन सिग्देलको बुढ्यौली अभिनय र बुढोपन निकै नै फिक्का रहेको छ। दारी र कपाल सेतो हुँदैमा मान्छे बुढो देखिँदैन भन्ने कुरा सायद बिर्सिएको अनुभूति उनको हाउभाउले झल्काउँछ। उनको 14 वर्ष पुरानो बेलाको अभिनय भने निकै दमदार रहेको छ। नवनायकको रूपमा आएका अखिलेशले अभिनयको निकै राम्रो तालिम लिनुपर्ने देखिएको छ फिल्म हेरिसकेपछि। उनले बोलेका पंक्तिहरू निकै नाटकीय लाग्दछन्। सलोन बस्नेतको भने चुलबुले चरित्र तारिफ योग्य रहेको छ। निकै भावनात्मक बनाउने कोसिस गरिएको फिल्ममा उनको कमिक टाइमिङले दर्शकलाई मुस्कुराउन भने बाध्य गराएको छ। बुलबुल अभिनेत्री स्वस्तिमाको अभिनय बुलबुल पश्चात भने पक्कै पनि दर्शकहरूको अपेक्षा बढेको तर केही फितलो लाग्नु भने स्वाभाविक देखिन्छ यो फिल्ममा। हुन त भूमिका पनि त्यही किसिमको रहेकाले हुन सक्छ उनको अभिनय फितलो देखिएको छ। केही गीत र नयाँ नायकलाई नायिकाको खाँचो मात्र परिपूर्ति गर्न उनको प्रयोग गरिएको हो कि भन्ने भान हुन्छ फिल्ममा। लामो समयको ब्रेक पश्चात फिल्ममा फर्किएकी सञ्चिताको अभिनय ठिकठाक रहेको छ। उनको स्क्रिनको लागि दिएको समयलाई राम्रै सदुपयोग गरेकी छिन्। छोटो भूमिकामा ग्ल्यामर रूपमा देखिएकी प्रियङ्का कार्कीलाई दर्शकले खासै याद गर्नुपर्ने गरी अभिनय गरेको अनुभूत गराएकी छैनन्। अन्तिम समयमा देखिएका अनुभवलाई ठिकठाक रूपमा देख्न सकिन्छ। कुरा गरौँ छायाङ्कनको। नेपालको पोखराबाट झापासम्मका दृश्यलाई राम्रोसँग कैद गरिएको छ यो फिल्ममा, जुन निकै तारिफ योग्य रहेको छ। तर अधिकांश फिल्म सिक्किममा छायाङ्कन गरिएको छ, यो भने अलिकति खल्लो लाग्न सक्छ। हुन त त्यो कथाको माग पनि हुन सक्छ, तर कथालाई नेपाल नै मगाइएको भए पनि हुन्थ्यो कि, हाम्रो प्रश्न। किनकि जति राम्रोसँग सिक्किमलाई कैद गरियो त्यति नै मेहनत नेपालको दृश्यलाई गरिएको भए भ्रमण वर्ष 2020लाई टेवा मिल्ने थियो। समग्रमा पुरुषोत्तम प्रधानको कला निकै राम्रो झल्किएको छ फिल्ममा। प्रसङ्ग जोडौँ सङ्गीतको। यसका केही गीतहरू निकै अगाडिदेखि राम्रै प्रशंसा बटुलिरहेका थिए। भावनात्मक बनाइएको फिल्ममा यसको सङ्गीत पनि उत्तिकै मनमा बस्ने गरेको हुनुपर्छ, जो केही हदसम्म राम्रो रहेको छ। तर यसका केही गीत भने नराखेको भए पनि हुने थियो भन्ने लाग्न सक्छ, जस्तै दिपाश्रीको आइटम गीत। समग्रमा फिल्मले व्यावसायिक रूपमा राम्रै सफलता गर्ला, तर कथावस्तु र यसको पटकथामा अझै केही समय बिताएको भए अझ उत्कृष्ट बन्न सक्थ्यो। कलाकारको गेटअपले मात्र होइन, उसको हावभाव पनि परिवर्तन गरेको भए थप राम्रो हुने थियो। गीतलाई नराख्दा फिल्मको जग कमजोर हुँदैन भन्ने बुझ्न जरुरी रहेको छ। अर्को पाटो, यस्तो फिल्ममा आइटम गीत नराख्दा सायद थप राम्रो हुने थियो कि। यो वर्ष केही सुस्ताएको नेपाली फिल्म बजारमा केही राहत थप्ने अपेक्षासहित फिल्मलाई इबजको तर्फबाट 5मा 3 स्टार। हस् त, आजलाई भने मुभी रिभ्यूबाट म कृष्ण बिदा चाहन्छु। अर्को हप्ता नयाँ रिलिजको रिभ्यू साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अवश्य पनि हेर्न नभुल्नुहोला यो TV HD। Tata, bye bye.
Welcome back after that movie review. धेरै धेरै धन्यवाद कृष्णजी, उहाँले रिभ्यू गर्नुभएको छ को त शुक्रबार रिलिज 1000 जुनीसम्मको। सो हामीले चाहिँ यो टिभी मार्फत, इबज मार्फत एउटा जेन्युन नेपाली मुभी रिभ्यू गरेका छौँ। सो तपाईँलाई कतिलाई मन पऱ्यो, कतिलाई मन परेन, युट्युबमा चाहिँ हेरेर हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, राइट? सो अब चाहिँ जाउँ अर्को न्युजतर्फ र अर्को न्युज रहेको छ, गत शनिबार हामीले नेपालको राम्रो कलाकार सुभद्रा अधिकारीजीको निधन भएको थियो। सो यही सम्बन्धी एउटा सानो रिपोर्ट हाम्रो इबजमा।
नेपाली फिल्म नगरीमा मनको बाँध मार्फत पाइला टेकेकी वरिष्ठ अभिनेत्री तथा नाट्यकर्मी सुभद्रा अधिकारीको 73 वर्षको उमेरमा निधन भएको छ। गायिका नुरा देवीकी छोरी सुभद्राको काठमाडौँको असनमा विक्रम सम्वत 2003 सालमा जन्म भएको थियो। कृष्णप्रसाद अधिकारीसँग 2021 सालमा प्रेम विवाह गरेकी सुभद्राले नाटक कचिमचाबाट नाट्य क्षेत्रमा पाइला टेकिन्। बालकृष्ण समको निर्देशनमा भक्त प्रहलाद, बुहार्तन, नालापानी लगायत थुप्रै नाटकहरूमा उनले अभिनय गरेकी थिइन्। 22 वर्षको उमेरबाट नेपाली फिल्म नगरीमा प्रवेश गरेकी उनले कन्यादान, भाउजू, स्वर्ग, चिनो, कर्जा, मङ्गलसूत्र, आमा, आमाको माया, बाटोमुनिको फुल, बेहुली, मुना मदन, मसान लगायत दर्जनौं फिल्ममा काम गरेकी छन्। उनको निधनले नेपाली फिल्मी क्षेत्रलाई एउटा राम्रो कलाकारको अभाव सदा खड्किरहनेछ। शोक सन्तप्त परिवारप्रति इबज टिम हार्दिक समवेदना व्यक्त गर्दछ।
Welcome back after news र हाम्रो यो टिभीएसडी परिवारको तर्फबाट कलाकार सुभद्रा अधिकारीजीलाई हार्दिक संवेदना भन्दै अब चाहिँ मेरो चाहिँ जाने बेला भइसकेको छ। जानुभन्दा अगाडि हाम्रो क्यामेरामा साथ दिने दिनेशजी र पूजनीलाई धेरै धेरै धन्यवाद र हाम्रो प्रड्युसर कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म सुदेश श्रेष्ठ लगायत सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोला यो TV HD and stay connected. Bye.